आज मिति 2083 असार 10 गते बुधबार, इस्वी सम्वत 2026 जुन 24 तारिक। आज ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि, चन्द्रमा तुला राशिमा, सूर्योदय बिहान 5:11 भए भने सूर्यास्त साँझ 7:01 हुनेछ। आज भूमि पूजा पनि रहेको छ। अब लागौँ 12 राशिफलतर्फ। पहिलो राशि मेष राशि। आज तपाईँले नसोचेको ठाउँबाट धन आर्जन गर्न सक्नुहुनेछ र तपाईँले गरेका कामबाट आज साथीभाइको सहयोग मिल्ने देखिन्छ। नोकरीमा प्रशंसनीय कार्य गरिनेछ। रोकिएका काम सम्पादन हुँदा तपाईँको मन खुस रहनेछ। मान सम्मान र प्रतिष्ठा बढ्नेछ। वृष, धेरै समय सानातिना घरेलु काममै अल्झिनु पर्ने रहन्छ। चिताएको काममा बाधा हुँदा मनमा खिन्नता छाउने देखिन्छ। कहीँ कसैसँग झैझगडा हुन सक्ने देखिएको छ। कामको बोझले थाकेको महसुस हुने देखिन्छ। घर गृहस्थीमा भने समस्या आउन सक्छ। तपाईँले आज सचेततापूर्वक आफ्ना कामहरू अगाडि बढाउँदा राम्रो रहने देखिन्छ। मिथुन राशि, प्रक्रिया नमिल्नाले काम दोहोऱ्याउनु पर्ने स्थिति आउन सक्ने देखिन्छ। हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहनुहोला। तपाईँका कामहरूमा भाँजो हाल्नेहरू सक्रिय रहने देखिन्छ। कर्कट राशि, नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण मिल्नेछ। स्वास्थ्य समस्या हुन सक्ने देखिन्छ। नसोचेका समस्याहरू तपाईँको अगाडि आउने देखिन्छन्। लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सकिनेछ। साथीभाइको सहयोग जुटाउन प्रयत्न गर्नुपर्ने रहन्छ। दिन सामान्य बित्ने देखिन्छ र तपाईँको स्वास्थ्यमा पनि केही समस्याहरू देखा पर्ने रहन्छ। सिंह राशि, समाजसेवाका कामबाट लाभ हुनेछ। तपाईँलाई आज विभिन्न उपहारहरू प्राप्त हुने योग रहेको छ। सहयोगीहरूले राम्रै साथ दिनेछन्। रोकिएका कामहरू बन्ने देखिन्छन्। नयाँ कामको सुरु गर्ने समय तपाईँका लागि रहने देखिन्छ। उद्योग व्यापार व्यवसायबाट तपाईँका लागि मनज्ञ फाइदा हुने देखिन्छ। तपाईँको दिल खुस रहनेछ। कन्या राशि, शरीरमा आलस्यता जाग्नेछ। काम गर्न जाँगर लाग्दैन। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्ने देखिन्छ। स्वास्थ्य अनुकूल नरहनाले तपाईँको पढाइ लेखाइ र आफ्नो कर्ममा केही बाधा र अप्ठ्याराहरू आउने देखिन्छ। नयाँ काममा हात हाल्न केही समय पर्खनु नै तपाईँका लागि लाभदायक रहनेछ। तुला राशि, बौद्धिक क्षेत्रबाट सफलता मिल्नेछ। आकस्मिक धन लाभको योग मिल्नेछ। अन्न प्राप्तिको योग पनि तपाईँका लागि छ। खर्च भए पनि दान पुण्य भेटघाट हुनाले मनमा सन्तोष हुनका साथै मानसिक सन्तुष्टि मिल्ने देखिन्छ। सन्तानबाट सन्तोष प्राप्त हुनेछ। साथीभाइ सङ्गीबाट तपाईँका लागि मनज्ञ साथ र सपोर्ट मिल्ने देखिन्छ। वृश्चिक राशि, अप्ठ्यारा चुनौतीहरूलाई पन्छाउन तपाईँले सक्ने देखिएको छ। आर्थिक पक्ष सबल बन्दै जानेछ। उद्योग व्यापार व्यवसायबाट तपाईँका लागि नचिताएको फाइदा मिल्ने देखिन्छ। गरेका कामबाट तपाईँको राम्रै लाभ हुने, उचित प्रतिफल प्राप्त हुने, व्यापारमा सफलता पाउने योग रहेको देखिन्छ। धनु राशि, जग्गा जमिनको कारोबार गर्दा तपाईँका लागि राम्रो रहने देखिन्छ। सामाजिक क्षेत्र नोकरीबाट पनि तपाईँका लागि मान सम्मान मिल्नेछ। पढाइ लेखाइमा मन जानेछ। गर्न खोजेका कामहरू सजिलै पुरा हुँदा तपाईँको मन खुस रहनेछ। दैनिक कार्यहरूमा केही सामान्य अप्ठ्याराहरू आइपरे पनि तपाईँले त्यसलाई सजिलैसँग समाधान गर्न सक्ने समय रहेको देखिन्छ र धार्मिक यात्राको अवसर पनि तपाईँको लागि मिल्नेछ। मकर राशि, लेखन प्रशासन र ज्ञानगुणका क्षेत्रमा तपाईँको सक्रियता बढ्नेछ। पारिवारिक मिष्टान्न भोजनको अवसर मिल्ने देखिन्छ। रोकिएका अधुराका कामहरू तपाईँका बन्नेछन्। मेहनत गरे अनुसारको फल तपाईँले पाउने योग रहेको छ। सानातिना काम समस्यामा अल्झिनु पर्ने हुँदा केही कुराहरू भने तपाईँका सोचे अनुरूप अगाडि बढ्न गाह्रो पर्ने देखिएको छ। कुम्भ राशि, खर्च बढ्नेछ। तपाईँले गरेका कर्महरूबाट सोचे अनुरूपको फाइदा लिन हम्मे हम्मे पर्ने देखिन्छ। स्वास्थ्यमा केही समस्या तपाईँका लागि देखिएको छ र नयाँ काममा हात हाल्ने समय तपाईँको लागि देखिएको छैन। केही समय पर्खेर अगाडि बढ्दा तपाईँको लागि राम्रो रहनेछ। अन्तिम राशि मीन राशि। मेहनतको पुरस्कार र विभिन्न उपहार दिलाउन सक्छ। साथीभाइको साथ र सहयोगले तपाईँका धेरै अवसरहरू प्राप्त हुने देखिन्छन्। सामाजिक कामबाट पनि प्रशंसा प्राप्त हुनेछ र तपाईँको लामो समय रोकिएका कामहरू बन्दै जाँदा तपाईँको मन खुस रहने देखिन्छ। बाह्र राशिफलमा जे भनिए तापनि आफ्नो कर्मलाई निरन्तर रूपमा अगाडि बढाउनुहोला। ज्योतिषी परामर्श सेवाका लागि 9856048133मा वाट्सएप म्यासेज गर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्।